तपाईँकै गृहमन्त्री सुधन गुरुङ रडारमा पर्नुभयो कि उहाँले चाहिँ झपाट हान्नुभयो, अरूलाई हान्नुभयो, आफै पर्नुभयो जस्तो देखिन्छ नि त।
होइन, स्वाभाविक हो, त्यो भाष्य पनि बनाउनु हुँदैन।
गलत। सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन हामीले अकुत कमाएकाहरूलाई कसरी तह लगाउँछौँ भन्नुभएको थियो। आज उहाँकै पार्टीभित्रका सांसदहरू, मन्त्रीहरूको आवाज आउँदाखेरि उहाँहरू साइलेन्ट हुनुहुन्छ।
के हुन्छ भनेर यो व्यङ्ग्यात्मक शब्द यो वासिङ मेसिन भयो भनेर भन्नु उपयुक्त हुँदैन। स्पष्ट रूपमा भन्नुभएको छ, बालेन 5 वर्षको लागि यो मुलुकको प्रधानमन्त्री, तिमी यस कारणले जोडिन पाउँदैनौ भनेर अहिले हामीले त्यो ब्यारियर लगाएको छैनौँ।
नमस्कार, स्वतन्त्र संवादको अर्को श्रृङ्खलामा आज हाम्रो साथमा हुनुहुन्छ टीकादत्त ऐतनी। लामो समयदेखिबाट राजनीतिको माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ, राष्ट्रलाई परिवर्तन गर्न सकिन्छ भनेर राजनीतिकमा होमिनुभएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई हाम्रो स्वतन्त्र संवादमा स्वागत गर्न चाहन्छु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, ठिक छु।
कसरी हेर्नु भएको छ अहिले हजुर राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापति पनि हुनुहुन्छ।
हजुर,
लामो समयदेखिबाट राजनीतिकमा होमिनु भएको छ अनि पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। समाज अहिले कुन बाटोतिर गइरहेछ सर, राजनीति कुन बाटोतिर गइरहेछ, यहाँबाट सुरु गरेँ मैले।
अब विशेष गरी विगत र वर्तमानलाई तुलना गर्दा समाज परिवर्तनको सोच बोकेर परिवर्तित हुँदै गएको छ।
हजुर
नागरिकले आफ्ना अधिकारहरू कसरी सुनिश्चित गर्न सकिन्छ, त्यो सुनिश्चित गर्ने सन्दर्भका कुरामा वाहक भनेका दलहरू हुन्। कुन चाहिँ दलहरूले त्यसलाई स्थापित गराउँछन् भन्ने कुराको खोजी गर्दै जाने सवालमा अहिले आम नेपाली जनता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यिनले काम गर्छन् भन्ने विश्वासमा त्यता डोरिरहेका छन् र राजसभाको नीति र सिद्धान्त अनुसार मुलुक समाज परिवर्तन भएको देख्न चाहिरहेका छन्।
हजुर,
त्यो अपेक्षा अनुसारको नतिजा भर्खर मात्रै भएको निर्वाचनले नेपाली जनताले त्यो विश्वास प्रदान गरेको अवस्था छ।
लामो समय राजनीतिकमै हुनुहुन्छ होइन, राजनीतिक दलहरूले जनताको आशा भरोसा जुन विश्वासलाई चाहिँ एउटा तिलाञ्जली दिएको जुन छ नि, त्यो हिसाबमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै गर्दा यो पार्टीले पनि जनताका ती आशा भरोसालाई चाहिँ कायम राख्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब भर्खर मात्र त आशा देखिएका कुराहरूलाई चाहिँ आफ्नो कामबाट पुष्टि गर्न गइरहेको छ होइन।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले मुलुकको पहिलो ठुलो दल, त्यसमा केही गर्न सक्ने, सबै किसिमका अधिकारहरूलाई प्रयोग गर्न सक्ने एउटा ठाउँमा पुगेको अवस्था भएको छ।
छोटो समयमा।
सरकार निर्माण भएको छ।
हजुर
एकै दिन तपाईँको प्रधानमन्त्री चयन हुने, पूर्ण मन्त्रीमण्डल गठन हुन सक्ने भनेर एकैचोटि 15 जना 16 जना मन्त्रीहरू बन्ने, यो त नयाँ कुराहरू नै हो नि त नेपाली राजनीतिमा हामीले लामो समय हेर्दै गर्दाखेरि।
हजुर हजुर, बारम्बार। हजुर,
र छिट्टै नै तपाईँको चाहिँ प्रतिनिधि सभाको सभामुख चयनदेखिबाट लिएर विषयगत समितिहरूको सम्पन्न गरेको छ भने सरकारले एउटा रोडम्याप तयार गरिरहेको छ। त्यसलाई कतिपय कानुन विधि प्रक्रियाहरूमा ढाल्नको लागि सदनले खेल्नुपर्ने भूमिका सवालमा अब त्यसको चाहिँ एउटा मेसिनरी अङ्गको रूपमा चाहिँ विषयगत समितिहरू सबै कुरो तयार भएर अब सरकार अलिकति कानुन रूपबाट पनि अगाडि बढ्दै जाने र आफ्नो कार्यगत शैलीबाट पनि अगाडि बढ्दै जाने, जसका कारणबाट नेपाली नागरिकलाई सुशासन प्रदान गर्न सकियोस् र विकासको मार्गहरू तय गर्नको लागि बाधक भएका कानुनहरूलाई पनि परिमार्जन गर्ने दिशामा अघि बढिरहेको छ। यद्यपि यो छोटो समय छ, धेरै कुराहरूको हामी अहिले आकलन गर्न सक्छौँ, तर यही नै हो भनेर भन्न सकिने छैन। कम्तीमा 6-8 महिनाको समय लाग्छ हामीले देखिने गरी उहाँहरूले परिणाम आउनका लागि।
परिणाम आउनको लागि। जेनजी आन्दोलन पछिको नेपाली राजनीतिक जसरी परिवर्तन भयो तपाईँले देखिरहनु भएको छ। देशमा भ्रष्टाचार, बेथिति, कुशासनका लागि सडकमा युवाहरू आए, त्यसपछि जुन विध्वंस, जुन चाहिँ बच्चाहरूमाथिको त्यो दमन भयो, त्यसपछिको राजनीतिक घटना र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मत प्राप्त गर्यो, त्यहाँमाथि पनि सबैभन्दा चर्चित पात्र काठमाडौँका मेयर, अहिलेका वर्तमान प्रधानमन्त्री जो हुनुहुन्छ, उहाँको त्यो लिगेसीका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यो ठाउँमा आइपुग्यो होइन, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई चाहिँ कसरी कुरा गरौँ भन्दाखेरि 2079 को स्थानीय तहको निर्वाचनबाट काठमाडौँ मेयरको रूपमा स्थापित भएको बालेन्द्र शाह, 2079 निर्वाचनबाट तपाईँको चाहिँ निर्वाचनको माध्यमबाट त्यही समय पेरिफेरीबाट उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी।
हजुर हजुर, त्यही समय
राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई चाहिँ हाम्रो चाहिँ बहुलवादमा आधारित तपाईँको राज्य सत्ता सञ्चालन गरी परिपाटी भएको र राजनीतिकै माध्यमबाट राजनीतिभित्र भएका व्यथितिहरूलाई सफा गर्नुपर्छ होइन, व्यथिति विरुद्धको चाहिँ तपाईँको चाहिँ हामीले लडाइँ लड्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ तय गरेर लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले जुन मुस्किल घडीमा पार्टी बनाएर पार्टीमा सङ्गठित गराउँदै लिएर गएर अगाडि बढेर यो व्यथिति हुनका कारणहरू यी हुन् भन्ने कुरो चाहिँ त्यतिखेर पनि मिडियाका माध्यमबाट, सञ्चार माध्यमका माध्यमबाट नेपाली जनतालाई सुसूचित गराउँदै र दलहरूलाई पनि सुसूचित गराउँदै तपाईँहरूले बाटो नबिराउनुहोस् है, तपाईँहरू नबिग्रिनुहोस् है, तपाईँहरूको कारणले मुलुक नबिग्रोस् है भनेर सुसूचित गराउँदै अनि उहाँ राजनीतिमा आउनुभयो।
रवि लामिछाने
जब उहाँहरू सुध्रिनु भएन, सुधार्नतिर लाग्नु भएन, त्यो कुरो पछि आएर मैदानमा नेपाली जनताको बिचमा पनि अभिव्यक्त गर्नुभयो, यी यी गलत भइरहेको छ, अब नेपाली जनताले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई छनौट गरिदिनुहोस्, हामी यी व्यथितिका चाङहरू चाहिँ हामी सफाइ गर्न चाहन्छौँ, यो कुरो गर्नुभयो।
त्यो जुन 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 आवाज थियो त्यो पार्टी स्थापना गरेको 3
अहिले यतिखेरको अवस्थामा म भनौँ दिवस सर, यतिखेरको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका मुद्दा, बालेन्द्र शाहले स्थानीय तहमा बसेर गर्नुभएका सुशासनका क्रियाकलापहरू, यी दुईटा राजसभाको पार्टी सभापतिले उठाएका नेपाली जनताका मुद्दा यी गर्न सकिन्छन्, हामी गरेर देखाउँछौँ भन्ने अठोट र बालेन शाहले चाहिँ गरेरै देखाएको आशा, यी दुईटाको सम्मिश्रणले अहिले जे परिणाम आएको छ निर्वाचनका माध्यमबाट, यी दुवै नेतृत्वहरू देश बनाउनका लागि आएका छन्, यिनीहरूको तरिकाबाट देश बन्छ, उहाँहरूले देश बनाएरै छोड्नुहुन्छ भन्ने विश्वास रवि सरले बालेन जति विश्वास गर्नुभएको छ भने आम नेपाली जनताले रवि सम्बन्ध पार्टी र बालेन सम्बद्ध सरकारबाट पनि यही कुराको अपेक्षा गरेको अवस्था छ।
कामहरू पार्टीभित्र बालेनजीको उदयपछि कता कता सभापति रवि लामिछानेको छायामा परे जस्तो महसुस तपाईँहरूलाई हुन्छ कि हुन्न ग्राउन्ड लेभलबाट हेर्दाखेरि?
होइन, त्यस्तो हामीले अनुभूति गरेका छैनौँ। सरकार सञ्चालनमा उहाँ स्पष्ट धारणा लिएर अगाडि बढ्नु भएको छ। सरकारलाई गाइड गर्नुपर्ने ठाउँमा अभिभावकीय भूमिकामा रवि सर हुनुहुन्छ, किनभने अघिल्लो सरकार सञ्चालन गरेको अनुभव उहाँसँग पनि भएको हुनाले पार्टीको तर्फबाट तयार गरेका नीति र कार्यक्रमहरू नै बालेन सरकारले अहिले सुरुवात गरिरहेको अवस्था छ। चरणबद्ध रूपमा होइन, 1 2 3 गरेरै अगाडि बढ्नु भएको छ। 100वटा कार्यनीति हाम्रा अहिले चाहिँ तपाईँको कार्यान्वयनको फेजमा रहेका छन्। त्यस अर्थले गर्दाखेरिको अवस्थामा प्रधानमन्त्री भएर मुलुक विकासको नेतृत्व उहाँले गर्नुभएको छ भनेदेखि अभिभावकको भूमिका पार्टी सभापतिले गर्नुभएको छ। त्यस्तो अप्ठ्यारो केही पनि छैन। अलिकति हामी बिग्रिदिए हुन्थ्यो भनेर आशा गर्नेहरूले चलाएका हल्ला मात्रै हुन्, त्यसको पछि नलागौँ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बिग्रिदिए हुन्थ्यो भन्नेका हल्ला मात्र हुन् कि वास्तविक?
अब मलाई लाग्छ तिनै मात्रै हुन्, किनकि यसले आफ्नो चाहिँ तपाईँको चाहिँ काम गरेर देखाउने परिणाम आउने समयसम्म काम गरेको छैन। अनि अलिकति टिका टिप्पणीहरू सुरुवात हुनु भनेको चाहिँ अधैर्यता
सरकारका कामहरू त जनताले नि महसुस गरिरहेछन्, हामीले पनि हाम्रा आँखा र हाम्रा
जनताले नि महसुस गरिरहेछन्, हामीले पनि हाम्रा आँखा र हाम्रो क्यामेराका आँखाले पनि
हो।
क्यामेराका आँखाले पनि
हेरिरहेछौँ होइन सरकारका
हजुर
हेरिरहेछौँ होइन
काम।
हजुर,
सरकारका काम।
तर यो सरकारमा जाने बित्तिकै अहिले 25-26
तर यो सरकारमा जाने बित्तिकै अहिले 25-26 दिन हुन नपाउँदै जनतामा प्रश्न उठ्न थालेका छन् कि मन्त्रीहरूको हावभाव, मन्त्रीहरूका क्रियाकलाप, मन्त्रीहरूका त्यहाँ सम्पत्तिका चाङ चाङ सुनका थुप्राहरू देखेर यो विषयमा चाहिँ हजुर आम कार्यकर्ता, एउटा क्षेत्रको क्षेत्रीय सभापति पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
दिनमा प्रश्न उठ्न थालेका छन् कि मन्त्रीहरूको हावभाव, मन्त्रीहरूका क्रियाकलाप, मन्त्रीहरूका त्यहाँ सम्पत्तिका चाङ चाङ सुनका थुप्राहरू देखेर
जनताले त तपाईँहरूलाई प्रश्न त्यहाँ, तपाईँहरू त जनतासँग अझ तपाईँहरू बढी जोडिनुहुन्छ, नेताहरू त जित्छन् माथि जान्छन्, ती त्यहाँनिर कसरी हेर्नु भएको छ?
मैले बुझेँ हजुरको कुरालाई। म कसरी चाहिँ तपाईँको अभिव्यक्त गर्न चाहन्छु मेरो धारणा भन्दाखेरिको अवस्थामा यो विशेष परिस्थितिमा स्थापना भएको राजनीतिक दल, विशेष व्यक्तिहरूले स्थापना गरेको दल, या कुनै दलसँग जोडिएका साथीहरूको केन्द्रीय समितिमा पहिलो चरणमा गर्दाखेरिको अवस्थामा चिनिएका पात्र कोही पनि थिएन। स्वतन्त्र युवाहरू जसको नेतृत्व तपाईँको राज्यसभा सभापति रवि लामिछानेले गर्नुभएको थियो, उहाँहरूले भन्नुभएको थियो अब पार्टीमा लागेर सांसद बनेर मन्त्री बनेर पैसा कमाउने दिन गए। आफ्नो फिल्डमा दक्षता, क्षमता, शिक्षा आर्जन गरेर त्यसका माध्यमबाट आफ्नो व्यावसायिक प्रोफेसनबाट कमाएको धन सम्पत्ति कमाएका साथीहरूले मुलुक बनाउनको लागि केही समयमा थाँतीराखेका आफ्नो कमाइका धन्दा अब पहिलो देश बन्नु पर्यो।
हजुर,
तिमी त अब बनिसक्यौ, तिमीले आफ्नो जीवनमा कमाउनु पर्ने जति कमाइसक्यौ, त्यो कमाउने ठाउँसम्म पुग्नको लागि तिमीले व्यावसायिक सङ्घर्ष, अध्ययनको सङ्घर्ष, अनुभवका सङ्घर्ष गरिसक्यौँ, अब एकचोटि देश बनाउनका लागि अघि सरौँ भनेर आम ती सब सक्षम युवाहरूलाई जुन आग्रह गर्नुभयो नि, त्यो जुन आग्रह गर्नुभयो नि, त्यो आग्रहसँग जोडिएका पात्रहरू आज मुलुक बनाउन आएका छन्।
हजुरहरू चाहिँ चकित हुनु भएन,
उनीहरूका जीवनकालमा उनीहरूले पैसा कमाएको कुरो स्पष्ट देखाइदिएका छन्। मैले यति धन कमाएको छु, मेरो सम्पत्ति विवरण यो छ, पैतृक सम्पत्ति बाहेक मैले सो आर्जन गरेको सम्पत्ति यो, म भोलि पद छोडेर जाँदाखेरि गर्दामा मूल्याङ्कन गर, मैले यो बढाएछु कि घटाएछु, त्यो दिनको लागि उहाँहरूले सबै कुरो देखाइदिनु भएको छ। अहिले लाग्दछ साथीहरूलाई मन्त्रीहरूका धेरै पैसा रहेछन् भन्नुभएको थियो।
किलाका किला हेर्नु त।
हिजोको अवस्थालाई हेर्नुहोस्, मसँग त केही छैन नि, एक कट्ठा मात्रै हो, 1-2 लाख मात्रै हो भन्नेहरूको अब अहिले छानबिन गर्यो भने धेरै देखिने स्थिति भएको छ। जबकि उहाँहरू पेसामा हुनुहुन्न, राजनीतिमा हुनुहुन्छ, सार्वजनिक राजनीतिमा हुनुहुन्छ। राजनीतिमा सम्पत्ति कसरी अगाडि बढे त, यो अहिले प्रश्न उठेको छ नि। यो सरकारले विशेष त्यसलाई छानबिन गर्ने भनेर विशेषतः 64देखि यताको, 62-63 आन्दोलन पछाडिको यताको र आफै बसेको कार्यकालसम्म जुन दिन निर्णय गरिएको छ, अहिलेका बालवाला मन्त्रीसम्मको पनि छानबिन गरिन्छ भनेर भनिएको छ।
हजुर, फेरि त्यही समितिभित्र तपाईँकै गृहमन्त्री सुदन गुरुङ रडारमा पर्नुभयो कि
होइन,
उहाँले चाहिँ झपाट हान्नुभयो, अरूलाई हान्नुभयो, आफै पर्नुभयो जस्तो देखिन्छ नि त।
उहाँले चाहिँ झपट हान्नुभयो, अरूलाई हान्नुभयो, आफै पर्नुभयो जस्तो देखिन्छ नि त।
स्वाभाविक हो। केही कुराहरू मिडियाबाट सचेतना गराउने विषयका कुराहरूमा यस्तो पनि रहेछ नि भनेर केही कुराहरू प्रश्न उठ्नु स्वाभाविक कुरा हो।
हजुर,
यही स्वाभाविक प्रश्नको उत्तर नमिल्लासम्म देश मुलुक बिग्रिएको हो क्या। हिजो पनि फलानुले बिगार्यो, यिनको छानबिन हुनुपर्छ, फलानुले अकुत कमायो भन्ने कुरो आएको छ, छानबिन हुनुपर्छ भनेर नगरी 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 राख्नाले मुलुक अहिले बिग्रिएको हो। अहिले उहाँको विषय स्वाभाविक हो, उहाँलाई प्रश्न उठेको छ, तपाईँले देखाएको सम्पत्तिमा किन यो कुरो छुट्यो, यस्तो रहेछ नि त, विवादित व्यक्तिको एउटा संस्थासँग पनि तपाईँको पनि कारोबार रहेछ नि भन्ने कुरा।
तपाईँलाई त स्वाभाविक लाग्छ होला होइन यो? अहिले पक्राउमै छन्, चौकीभित्र बसिरहेछन्, अनुसन्धानको घेरामा छन्, ती व्यक्तिसँग कम्पनीको साझेदारीमा सेयर खरिद।
कारोबार ठिक हो, कुनै पनि संस्थामा सुन्नुहोस् है, अब यो कुनै पनि संस्थामा बसेर कारोबार गर्न नमिल्ने, कारोबारै गर्न नमिल्ने, इन्सुरेन्स, अब यो तपाईँको सेयर मार्केट अथवा चाहिँ तपाईँका चाहिँ साझेदारी संस्थाहरूमा गर्नै नहुने भन्ने कुरा त्यहाँ बसेर गरेर उहाँले गलत गर्नुभएको छ भनेदेखिको अवस्थामा त छानबिनको दायरामा आउने कुरा भइहाल्छ।
हजुर,
त्यसका लागि हाम्रो पार्टी र सरकारको नेतृत्व गर्नेको प्रधानमन्त्री नै स्पष्ट हुनुहुन्छ। तर केही केही कुराहरू आरोप मात्रै हुन सक्ला, सरकारले र चाहिँ तपाईँको पार्टीले सबै कुरा नबुझिकन बोल्न पनि हुँदैन, गर्न पनि हुँदैन।
होइन, अहिले बजारमा के हल्ला आइरहेछ भने अस्ति अहिले त पूर्व भन्नु पऱ्यो, पूर्व मन्त्री दीपक शाह जो हुनुहुन्थ्यो मन्त्री, छोटो समयमा उहाँलाई त 13 दिनमा नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ब्याक गराइयो सरकारबाट, तपाईँ अहिले निस्किनुहोस् भनेर।
दीपक शाह जो हुनुहुन्थ्यो मन्त्री, छोटो समयमा उहाँलाई त 13 दिनमा नै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ब्याक गराइयो सरकारबाट, तपाईँ अहिले निस्किनुहोस् भनेर। अहिले गृह मन्त्रालय सम्हालिरहेका गृहमन्त्रीमा चाहिँ सुदन गुरुङलाई चाहिँ लागू नहुँदो रहेछ।
अहिले गृह मन्त्रालय सम्हालिरहेका गृहमन्त्रीमा चाहिँ सुदन गुरुङलाई चाहिँ लागू नहुँदो रहेछ क्या
होइन, उहाँले आफ्नो कुरा स्पष्ट पनि बताउनु भएको छ। जति मैले गरेका कारोबारहरूको विषयमा तपाईँको गर्दाखेरिको अवस्थामा लेनदेनका कारोबारहरू, कागजका कुराहरू खोल्नु भएको छ। मेरो जति कारोबार हो त्यो कारोबार मैले ब्याङ्क टु ब्याङ्क कारबाही प्रक्रिया अगाडि बढेको छु, होइन? कुनै अन्डर टेबल कारोबार भएका होइनन् भनेको ब्याङ्किङ माध्यमबाट जाँदाखेरिको अवस्थामा स्पष्ट कारोबार भएको देखेर गरेको छ। मैले काहीँ कसैसँग यो साटघाटको अवस्था होइन। म मध्ये अलिकति तपाईँको चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो, तर यो प्रश्नमाथि चाहिँ त्यति मैले दण्डहीनताको क्रियाकलाप मैले गरेको अवस्था छैन भन्ने कुरा उहाँको कुरा छ।
हो।
यसलाई केही समय पर्ख्यौँ, हेर्ने
अहिले त नेताहरू पनि साइलेन्ट छन्।
हजुरकै क्षेत्रका सांसद हरि ढकालजी जो चाहिँ पहिला सदनमा उभिँदै गर्दा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगेका दिन हामीले अकुत कमाएकाहरूलाई कसरी तह लगाउँछौँ भन्नुभएको थियो।
हजुरकै क्षेत्रका सांसद हरि ढकालजी जो चाहिँ पहिला सदनमा उभिँदै गर्दा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन, सङ्ख्या पुगेका दिन हामीले अकुत कमाएकाहरूलाई कसरी तह लगाउँछौँ भन्नुभएको थियो।
आज उहाँकै
आज उहाँकै पार्टीभित्रका सांसदहरू मन्त्रीहरूको आवाज आउँदाखेरि उहाँहरू साइलेन्ट हुनुहुन्छ, हजुरहरू त चकित पर्नुभयो होला।
त्यसो होइन नि। उहाँले जुन बेलामा यो शब्द राखिरहनु भएको थियो, हामीले समय अनुकूल कुरा थियो, त्यतिखेरको अवस्थामा हामी सदनभित्रको चौथो ठुलो दल थियौँ, होइन?
हजुर हजुर, सरकारमा जाने बित्तिकै पार्टीको
चौथो ठुलो दल थियौँ। सदनभित्र हामीले राम्रा देखिएका कुरा, सुधार्न खोजेका कुराहरू सरकार मार्फत सुधार्नका लागि भनेर प्रतिपक्षी बेन्चबाट बोलिँदाखेरिको अवस्थामा एकातिर सदनभित्र विरोध भइरहेको छ, अर्कोतिर सदन चलिरहेको छ, तिमीहरूको कुरा किन सुन्ने भनेर अपहेलना गरेको छ। पार्लियामेन्ट्री सिस्टममा बहुमतले सरकार चलाउने हो, तर अल्पमतको सम्मान पनि गर्न जान्नुपर्ने कुराहरू हुन्छ।
यो राजनीति
उहाँले भन्नुभएको विषय सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेको दिन हामी गरेर देखाउला भनेर त्यो गर्ने कामको त थालनी भएको छ नि त। ढकालजीले त्यतिखेर अभिव्यक्त गर्नुभएको कुरो दूरदर्शी हुँदो रहेछ। अर्को पटक सङ्ख्या पुर्याएर आउँछौँ भन्नुभएको थियो, अहिले झन्डै 2/3 हाराहारीमा पुगेका छौँ र गरेर देखाउँछ भन्नुभएको थियो, थालनी भएको छ।
यो राजनीति कति निर्मम हुँदो रहेछ है। प्रतिपक्षमा हुने बित्तिकै आदर्श र ठुला कुराहरू हुने, तर सरकार र कुर्सीमा पुग्ने बित्तिकै त्यहाँ जाने बित्तिकै सबै कुराहरू सामान्य हुँदो रहेछ।
होइन नि, यसलाई त हजुरले कसरी विश्लेषण गर्नुभयो?
हजुर,
ल मानौँ, राजसभा हिजो जो प्रतिपक्षीको बेन्चमा थियो, आज सत्ता पक्षको बेन्चमा छ, तर राजसभाले समग्र गरेको कुराहरूमा होइन, विषयगत समितिमा, लेखा समितिमा प्रतिपक्ष दलको चाहिँ उपस्थिति रहने व्यवस्था भएको होइन, नेपाली राजनीतिमा सँगसँगै उदाएको नयाँ दलहरूलाई उपसभामुखको रूपमा प्रस्तुत गरेर लिएर गएको कुरो र हाम्रा नीति र कार्यक्रमले प्रतिपक्षी दलले तयार गरेको घोषणापत्रको समेत काम गर्ने अठोट बालेन्द्र सरकारले लिएर गर्नुभएको छ। भनेपछि नेपाली जनतालाई चाहिएको के हो? सबै दलको घोषणापत्रको काम नेपाली जनताका लागि राम्रो ढङ्गबाट गरिदियो भनेदेखि त यहाँ पक्ष प्रतिपक्ष किन चाहिएको छ? हो, त्यो मोडलमा सरकार जहिले पनि अभिभावक हुन्छ, सदनभित्र रहेका सबै दलको भावनालाई समेटेर काम गर्नुपर्छ भन्ने ढङ्गबाट सरकार अगाडि बढिरहेको छ। म त एकदम
बालेन सरकारप्रति खुसी हुनु
व्यवहारिक कुशलतापूर्ण ढङ्गबाट राजनीति र सरकार चलिरहेको छ, त्यो अनुभूति गरिरहेको छ।
सर, यो सरकार 5 वर्ष चल्छ भन्ने चाहिँ यो तपाईँहरू विश्वास गर्नुहुन्छ बालेन सरकारकै नेतृत्वमा?
चल्नुपर्छ, चल्छ,
तपाईँलाई लाग्छ त्यो?
चल्छ। हजुरले कसरी यो कुरो गर्नुभयो? हामी गठबन्धनको लाइनमा हुँदैनौँ, कुनै पनि सरकार वा पदवधि बाँडेर लिने र दिने गर्दैनौँ।
हजुर,
रवि सरले चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ, बालेन 5 वर्षको लागि यो मुलुकको प्रधानमन्त्री, उहाँले देश बनाउनुहुन्छ। के का आधारले बनाउनुहुन्छ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले तयार गरेको नीति र कार्यक्रमहरू उहाँ मार्फत तपाईँका कार्यक्रमहरू अगाडि बढेर जान्छन्। नेपाली जनता, त्यसभित्रको युवा जो अहिले प्रविधिसँग जन्मिएका युवाहरूले सरल र सुलभ ढङ्गबाट सेवा पाउने किसिमको जुन अपेक्षा थियो, त्यो अपेक्षा पुरा गर्ने गरी अहिलेको सरकार सञ्चालन भएको छ। दलले त्यसमा तपाईँको घनीभूत काम गरिरहेको छ। दलबाट निर्वाचित भएका सांसदज्यूहरूले अहिले अहोरात्र खटेर सदनभित्र खेल्ने भूमिका गरिरहनु भएको छ। कानुनका कमी कमजोरीहरूका विषयहरूमा पहिला थाहा पाउनु पर्यो अनि सुधारका नीति बनाउनु पर्यो। यी कुराहरू सरकारलाई पनि सहयोग पुर्याउने ढङ्गबाट लागिरहनु भएको छ। म त धेरै आशावादी छु। यो 5 वर्ष
हजुर त जनतासँग प्रत्यक्ष जोडिएर स्थानीय तहमा काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ।
जनतासँग प्रत्यक्ष जोडिएर स्थानीय तहमा काम गरिसक्नु भएको व्यक्ति,
यो सरकारले जनताका मुद्दाहरूमा यी कुरा गर्यो भने हामी सफल हुन्थ्यौँ भन्ने चाहिँ तपाईँको धारणाबाट के लाग्छ?
एकदम नागरिकले चाहेकै कुरा यो, ठुला ठुला कुरा नागरिकले अहिले चाहेकै छैन। हामी साना साना कुराहरूबाट उहाँहरूको मन छुने किसिमका कामहरू गर्दै गयौँ र समृद्ध मुलुक बनाउनका लागि ठुला ठुला इम्पायरहरू, ठुला ठुला प्रोजेक्टहरूको काम भनेको सुरुमै गर्छु भन्ने भन्दा पनि त्यसलाई अलिक गर्दै लाने, आफ्नो प्लानमा राख्ने। तर नागरिकले अहिले तत्कालै हस्पिटलमा लाइन बसेको छ, लाइन बस्नु व्यथा र बिमारीले छटपटेर गएको मान्छेले लाइन कुरेर डक्टरको चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ अफिसमा कुरेर बस्दा बस्दै झन् उही बिरामी भइसकेको हुन्छ।
हजुर,
भनेपछि तुरन्त तुरुन्तै उहाँले आफ्नो उपचार पाउने व्यवस्था भइदियो भनेदेखि होइन, हरेक बाबुआमाले दुःख गरेर भए पनि छोरछोरीलाई पढाउने र शिक्षित बनाउने योजना बनाएका छन्, त्यो चाहना राखेका छन्। बालबालिका सबै आफ्नो नजिकको विद्यालयमा गएर पढ्न पाउने व्यवस्था भए यही खोजेको हो नि त। दुःख पर्दाखेरिको अवस्थामा राज्य कहाँ छ भन्दाखेरि राज्य
रोजगारीका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, होइन, सामान्य कुराहरू जनताले महसुस गर्ने कुराहरूमा सरकारले ध्यान दियो भने सरकार सफल बाटोतिर जान्छ भन्ने तपाईँलाई लाग्छ?
सामान्य कुराहरू जनताले महसुस गर्ने कुराहरूमा सरकारले ध्यान दियो भने सरकार सफल बाटोतिर जान्छ भन्ने
एकदम मजाले लाग्छ। हजुर त अब मिडिया क्षेत्रमा भएको सबै कुरो थाहा पाउनु भएको छ। अहिले शिक्षा मन्त्रालयबाट यो नो अब्जेक्सन लेटरको कुरामा गर्दाखेरि कति युवाहरूले दुःख पाउनुहुन्थ्यो होइन।
हजुर,
अहिले तपाईँको पढेको विद्यालयमा ट्रान्सक्रिप्ट सर्टिफिकेट लिन जानका लागि, कलेजहरूमा लिन जानका लागि कति लाइन लाग्नुपर्ने कुरा हुन्थ्यो, त्यो लिन जानका लागि कति समय खर्च हुन्थ्यो, कति पैसा खर्च हुन्थ्यो। सरकारले अहिले के भनेको छ, युवा भाइ बहिनीहरू आत्तिनु पर्दैन, तपाईँ घरै बसेर आफ्नो डकुमेन्ट लिन सक्नुहुन्छ।
आज त लाइसेन्स पनि 24 घन्टामा हातमा आउँछ भनेर सरकारले त्यो अनुसारको रफ्तार लिइरहेछ, लिन चाहिँ पुर्याउनु
24 घन्टा हातमा पुर्याउने गरी आफ्नो रफ्तार अगाडि बढाइरहनु भएको छ।
घर घरमा पासवर्ड पुर्याइरहेको छ भने चाहिँ अलिकति चमत्कारै भयो कि देखावटी जस्तो कि जनता त नपत्याएका
घर घरमा पासपोर्ट पुर्याइरहेछ भने चाहिँ अलिकति चमत्कारै भयो कि देखावटी जस्तो कि जनता त नपत्याएका सधैँभरि जनता त त्यो गुमराह परेको भएर हो कि पत्ताकै छैन, सपनामा हो कि जस्तो त्यो महसुस भइरहेछ अरे कि जनतालाई चाहिँ।
हुनुपर्ने नि यही हो। यही पत्रकार महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै यस्तै खाले काम गर्छु भनेर नेपाली जनताको बिचमा करारनामा गरेको छ के। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापतिज्यूले करारनामा गर्नुभएको छ। यो करारनामा काहीँ तुइन पाउँदैन। 5 वर्षभित्रमा त्यो गरिएको करार कार्यान्वयन गर्ने पात्रको भनेको मुलुकको प्रधानमन्त्री बनेको हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहले गर्नुहुन्छ, उहाँको टिमले गर्नुहुन्छ। अब गर्नको लागि उहाँहरूको मात्रै विवेक होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले यो झन्डै 3.5 वर्षको बिचमा राष्ट्रिय नीति बनाउनको लागि आफ्नो विभागका माध्यमबाट नीति निर्माण गरेर बस्नु भएको छ, योजनाहरूको अनुगमन गर्नुभएको छ। यी सबै कुराहरू चाहिँ पूर्व तयारी गरेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको छ। ती कुराहरूलाई बालेन सरकारले अहिले कार्यान्वयनको चरणमा लिएर अगाडि बढाइरहनु भएको छ।
त्यस पार्टी सभापतिले पार्टी पूर्ण रूपमा हेर्ने र सरकार चाहिँ वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा देश अगाडि बढाउने भन्ने नीतिमा
ठिक छ, त्यो हार्दिकता सौहार्दता, त्यो हार्दिकता र त्यो सौहार्दता पार्टी लिडरहरूमा जरुरमा यो जरुर हुनुपर्नेछ।
हजुरहरू हिँडिरहनु भएको छ।
हिजोका दिनहरूमा त्यो हुन सकेन। पार्टीभित्रकै एउटा नेता प्रधानमन्त्री भयो भने अर्को नेताले ढाल्न सुरु गर्ने, अर्को भयो भने अर्कोको खुट्टा तान्नलाई जाने, पार्टीभित्रै त्यो सम्बन्ध, यी सबै खराब बानी व्यवहारहरूलाई रासपाले हटाएर मुलुक बनाउने अर्जुन दृष्टि मात्रै लिएर हिँडेर गरेको छ। त्यसका लागि 5 वर्षको लागि प्रधानमन्त्री बालेनजीलाई जिम्मा सभापतिज्यूले दिइसक्नु भएको छ। यो दरार हुन्छ, यो अप्ठ्यारो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर भन्ने भनेको त्यो सरकारले गर्ने सुशासनका क्रियाकलापमा मुद्दामा काहीँ म आरोपित भएर दण्ड हुन्छु कि, म आफू दण्ड हुनुभन्दा पहिला यो सरकार अप्ठ्यारोमा परिदिए हुन्थ्यो, आन्तरिक कलहमा फसिदिए हुन्थ्यो, अथवा यसले 5 वर्ष कार्यकाल लिएर आएकोमा अधुरैमा यो टुक्रिदिए हुन्थ्यो, त्यो घरभित्र झगडा चले हुन्थ्यो भनेर कतै प्रयास गर्ने, कतै आशा गर्ने, यिनै कुराहरू बजारमा खेलिएका कुराहरू हुन्।
मुद्दाहरूमा
अन्यथा अब मुलुक बन्नुपर्छ।
केन्द्रीय सरकारमा त तपाईँहरूको लगभग लगभग 2/3 नै देखिया छ। अब केही समयमा अब सरकार, अब तपाईँको पार्टीले त अब 20 गतेदेखिबाट चाहिँ स्थानीय तहका लागि उम्मेदवार, आकांक्षी उम्मेदवारहरूको आह्वान पनि गरिसकेका छ। जिल्ला स्तरीय तपाईँको चुनावका लागि पनि तयारी भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले अत्यन्त सकारात्मक कुरो लिएको छु।
हजुर,
मुख्य कुरो 2079 सालमा स्थापना भएको पार्टीले आफ्नो चरणबद्ध विभिन्न कार्यक्रमहरूका माध्यमबाट हामी राष्ट्रिय महाधिवेशन गर्छौँ, महाधिवेशन गर्छौँ।
जिल्ला महाधिवेशनदेखि लिएर
यी कुराहरू तयारी गर्ने, कार्यक्रम तयार गर्ने, तर विभिन्न कारणहरूले गर्दाखेरि हुन सकेको अवस्था थिएन। पार्टी सभापतिले अब त्यो पार्टीलाई महाधिवेशनबाट नेतृत्व निर्माण गर्ने विषयका कुराहरूमा जुन सोच्नु भएको छ, कार्यक्रमहरू अगाडि गर्नुभएको छ, हिजो मात्रै भएको चाहिँ केन्द्रीय समितिले त्यसलाई एड्रेस गरेको छ। अब हामी सबै तहका वडादेखिबाट नगर, क्षेत्र, जिल्ला हुँदै प्रदेश र चाहिँ तपाईँको केन्द्रीय महाधिवेशनबाट हामी एउटा स्ट्रङ पार्टीको मेकानिजम तयार गर्नेछौँ र त्यसले एउटा चाहिँ नयाँ ऊर्जा नेपाली जनतालाई नै दिनेछ, पार्टी पङ्क्तिका साथीहरूलाई पनि दिनेछ। र हाम्रा बाँकी क्रियाकलाप भनेको हामी अहिले हजुरले भन्नुभएको छ क्षेत्रमा, क्षेत्रभित्र भएका राम्रा काम गर्ने साथीहरूलाई हामीले पनि हौसला दिनुपर्छ, काहीँ कमी कमजोरी भएछ भने खबरदारी गर्नुपर्छ। यी क्रियाकलापमा हामी यता लागेका छौँ भने सरकार केन्द्रीय स्तरबाटै भएका कमी कमजोरीहरूलाई तपाईँको केलाउँदै दण्डहीनताको अन्त्य, सुशासनको सुरुवात र आर्थिक समृद्धि र नागरिक सेवामा कटिबद्ध यो अभियानमा चाहिँ सरकार चलेको छ। आशा गरौँ यो 5 वर्षको बिचमा मुलुक बन्ने एउटा राम्रो खाका तयार हुनेछ। नेपाली जनताले खोजेको सेवा अब पहिलोपल्ट
नेपाली जनताले खोजेका अनुसार यो देशले चाहिँ लय लिन्छ भन्ने।
लय लिन्छ, यति कुरो त विश्वास हामीले गरेका छौँ।
अब यो चितवन त तपाईँ अब चितवन क्षेत्र नम्बर 1 सभापति हुनुहुन्छ होइन, क्षेत्रीय सभापति हुनुहुन्छ। चितवन त निलो क्रान्तिको अब तपाईँ उद्गम स्थल होइन, यो अब यसलाई तपाईँले चाहिँ अब यहाँ चाहिँ अब यो चितवन जिल्लालाई जुन तरिकाबाट विकास गर्नुपर्ने हो त्यो हिसाबबाट विकास भएको छैन, भरतपुर केन्द्रित मात्र विकास भएको छ।
हजुर,
पूर्वी चितवनदेखि लिएर माडीदेखि लिएर इच्छा कामना धेरै ठाउँहरू चाहिँ अलिकति पछि परेका छन् भन्ने जनताहरूको आम गुनासो छ। हजुरको सरकार, हजुरका नेताहरू अहिले कुर्सीमा पुगेका छन्, चितवनका लागि यहीँदेखिबाट ती नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ जो चाहिँ साँच्चीकै परिवर्तन, चितवनलाई परिवर्तन गर्नुपर्छ, विकासका कुरामा होस् या शिक्षाका कुरामा होस् या बाटाघाटाका कुरा होस् या भरतपुर केन्द्रित मात्र होइन, अब समग्र चितवनलाई चाहिँ विकास गर्नुपर्छ भन्नेमा चाहिँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब यो विकासको मोडल नै के छ भन्नु होला भन्दाखेरि सहरी क्षेत्रबाट विकास चाहिँ अर्ध सहरीकरण हुँदै ग्रामीण क्षेत्रमा प्रवेश गर्छ।
हजुर,
हेर्नुहोस् है, अब हामीले चितवनको भरतपुरलाई हामीले राजधानीको रूपमा मान्यौँ भनेपछि पहिला यो डेभलप भएपछि यसको चाहिँ तपाईँको आयामहरू विस्तार हुँदै बिस्तारै हामी ग्रामीण भूगोलतिर जाँदै क्रममा भरतपुरमा पनि भएको छ, पूर्वी चितवनमा पनि केही विकासका मोडलहरू तिनवटा पालिकाका मात्र र थोरै सुरुवात भएर गरेको छ होइन।
यहाँ त होनहार नेताहरू छन् कि तपाईँको सभापति रवि लामिछाने नि यहीँ, हरि ढकालजी पनि यहीँ, सोभिता गौतमजी पनि यहीँ। चितवनलाई त बनाउनु पर्यो यसलाई त।
हो, हाम्रो चितवन देशको चाहिँ तपाईँको चाहिँ एउटा आर्थिक मेरुदण्ड निर्माण गर्न सक्ने क्षेत्र पनि भएको हुनाले गर्दाखेरि यसमा पूर्वाधारको हिसाब किताबले विकसित हुन जरुरी पनि छ। अन्नबालीको भण्डारणको क्षेत्रबाट यहाँ कृषिको विकास हुनु पनि पर्ने छ होइन।
हजुर,
यो क्षेत्र पर्यटकीय दृष्टिकोणले पनि तपाईँको चाहिँ अत्यन्त अवसरहरू भएको क्षेत्र भएको हुनाले गर्दाखेरि पर्यटन क्षेत्रको विकास पनि हुनुपर्ने छ। धार्मिक क्षेत्रले पनि तपाईँको चिनिएको चितवन जिल्ला धार्मिक पर्यटनको दृष्टिकोणले पनि यो विकसित हुनुपर्छ। विकास कुन क्षेत्रमा हुनुपर्ने छैन भन्नुहोस् त, सबै क्षेत्रमा हुनुपर्ने छ। अब बल्ल हामी चाहिँ के त भने फेरि हाम्रो एउटा कुरो नबिर्सिनु होला, हाम्रो पार्टी सभापति चितवन क्षेत्र नम्बर 2 बाट चुनाव लड्नु भएको छ। सभापतिले भएभरको चाहिँ बजेटहरू चाहिँ चितवनमा ल्याएर घोप्ट्याउनुहुन्छ भन्ने कुराहरू चाहिँ नागरिकहरूले पनि सोच्नुहुन्न, पार्टीका कार्यकर्ताले पनि सोच्नुहुन्न। हामी समान वितरणमा विश्वास गर्ने पार्टी हौँ। अवसर सबैले पाउनुपर्छ, उपभोग सबैले गर्न पाउनुपर्छ भन्ने सिद्धान्तबाट परिमार्जन गर्ने हुनाले वितरणको न्यायिक सिद्धान्तका माध्यमबाट यो चितवन जिल्लामा पनि जे आउँछन् त्यो तिनवटै निर्वाचन क्षेत्रका लागि, हित जनताका हितका लागि आउँछन्।
जनताको हितकै लागि आउँछन्।
त्यस कारणले गर्दाखेरिको अवस्थामा चितवन पनि विकसित हुन्छ। सँगसँगै चितवन सँगसँगै देशका 77वटा जिल्ला, अब भनौँ 753वटै पालिका र 6743 वडाहरू विकसित बनाउने अभिप्राय छ। हुनसक्छ सुरुवात कहीँबाट होला।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर
मैले हजुरलाई सोध्न चाहेँ, यो अहिलेको चुनावमा जुन केन्द्रीय चुनाव थियो त्यो चुनावमा चाहिँ हजुरको पार्टीको एउटा सिद्धान्त थियो कि जान्नेलाई छान्ने र जनताले छानेकालाई चाहिँ हामी उम्मेदवार बनाउने भन्ने एउटा नीति थियो।
हजुर हजुर,
यो पालि त लागू भएन, सायद कतै पार्टीको गठबन्धन या चाहिँ त्यो कारणले गर्दा पनि होला। अब स्थानीय चुनाव आउँदैछ, प्रदेश चुनाव आउँदैछ, त्यहाँनिर चाहिँ ती जनताले ग्राउन्ड लेभलबाट छानेका नेताहरू चाहिँ उनीहरूको प्रतिनिधि बन्न पाउँछन् कि पाउनन्? अब तपाईँ त यहाँ क्षेत्रीय सभापति हुनुहुन्छ।
धन्यवाद। तपाईँले अगाडि पनि यसलाई थोरै जोड्न खोज्नु भएको थियो।
हजुर
यो जान्नेलाई छान्ने भन्ने सवालका कुराहरूमा सुरुवातमा हाम्रो नारा तपाईँको जान्नेलाई छान्ने भन्ने थियो।
हजुर हजुर,
अब सुरुवाती चरणमा जोडिएका साथीहरू जसले यो परिवर्तनको मुद्दा बोकेर नयाँ पार्टी निर्माण गर्नका लागि आत्मसात गरेर दुःख सुख भोगेर होइन, यो भित्रका व्यथितिहरूको पहिचान गर्ने कुराहरूमा, जनतालाई सुसूचित गर्ने कुरामा, पार्टीमा साथीहरूलाई जोड्नको लागि काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने सवालका कुराहरूमा जो जो साथीहरू अग्रभागमा रहनुभयो उहाँहरूलाई हामीले जान्ने मान्यौँ। किनभने हामीले भन्दा मोटिभेसन कुराहरू उहाँहरूले गर्नुभयो, हामीले उहाँहरूलाई जान्ने मान्यौँ। हिजो पहिलो पटकको निर्वाचनको वातावरणमा निर्वाचन जितेर गएका आदरणीय व्यक्तित्वहरू जो माननीय रूपमा हुनुभयो, उहाँले सदनभित्र खेल्नुभएका भूमिका, जसरी जनताका मुद्दा मुखरित गर्नुभयो, त्यस अर्थले पनि हामीले उहाँलाई जान्ने भन्यौँ। तर अब स्थानीय तहसम्म निर्वाचन आइपुग्न थालिसकेपछि फेरि एउटा आवाज नेपाली जनताको अवस्था, अब जान्नेलाई छान्ने होइन, नजान्नेलाई
आवाज गुन्जिसकेको छ। माथिबाटै लादिएर आउँछन् कि टिकट बोकेर आउँछन् कि अब जनताले छानेकाले पाउँछन्?
हो, अब नजान्नेलाई जान्ने बनाउनुहोस् अनि जान्ने जान्नेको बिचमा प्रतिस्पर्धा गराउनुहोस् भन्ने नेपाली जनताको चाहना अनुसार पार्टीले अहिले अब चाहिँ तपाईँको एउटा नीति अघि सारेको छ। जो कोही व्यक्ति उम्मेदवार बन्न चाहनुहुन्छ भने उम्मेदवार क्लबमा जोडिनुहोस्। उम्मेदवार क्लबमा जोडिसकेपछि उहाँले निश्चित टाइम बाउन्ड्रीभित्रमा स्थानीय तहका विषयमा उहाँहरूलाई जे जे पढाउनुहुन्छ, सिकाउनुहुन्छ, बुझ्नुहुन्छ, त्यो सिङ्गो हलभित्रबाट पार्टिसिपेट भएका साथीहरूले एउटै विषयवस्तु पढ्न पाउनुहुन्छ, उही कन्टेन्टको बुझ्न पाउनुहुन्छ, विभेद हुँदैन, अनि सबैले एउटै वस्तु गर्छ। र पछि उहाँहरूले चाहिँ नजान्नेलाई पनि जान्ने बनाएर अब जान्नेहरूको बिचबाट छनौट गर्नको लागि त हामीले भूगोलबाट साथीहरू, हाम्रो पार्टीका साथीहरूले नै छनौट गरेको व्यक्ति र केन्द्रीय नेतृत्वको टिमले तयार गरेको डकुमेन्टहरू त्यहाँ भनेछ पोलिटिकल प्रोक्सिमिटीका आधारहरू यी विभिन्न क्याटेगोरीमा लिएको परीक्षणबाट छनौट भएका साथीहरू उम्मेदवार बन्न पाउने भनेको छ।
हजुर,
यसलाई हामीले अब गएको निर्वाचनमा लागू गराउन अलि सकेनौँ, किनभने पार्टी धेरै धेरै संस्थाहरूसँग एउटा नेतृत्व गर्नुभयो, अभियन्ता साथीहरूसँग जोडिने क्रममा हुनुहुन्थ्यो।
लागू गराउन सक्नुहुन्छ अब त धेरै हाँगाहरू जोडिँदाखेरि।
जस्तो अहिले बालेन शाह पनि त्यही थिमबाट चाहिँ जोडिनु भयो, अर्को हरिबाबा साथी हो।
हजुर,
त्यसले गर्दाखेरि सबै ठाउँमा गर्न सकेनौँ भनेर नेतृत्वले भन्नुभयो। त्यसलाई हामीले जायज रूपबाट लिएका छौँ र हिजो पुरा कार्यकाल पनि काम गर्न नपाएका साथीहरू एकपटकका लागि पुनः उम्मेदवार हुने जुन परिपाटी अनुसार चितवनको सन्दर्भमा रवि सरको कुरा गर्नुहोस्, हरि सरको कुरा गर्नुहोस्, यति नै व्यक्तित्वहरू भनेको चाहिँ एकपटक अवसर पाउने पर्ने नीतिगत निर्णयका आधारमा उहाँहरू पुनः उम्मेदवार बन्नुभएको छ। यसले गर्दा विधि र प्रक्रिया बिग्रियो कि बिग्रियो, ऊ जोडिएपछि उसले गलत गर्नु भएन र ऊ कुनै सार्वजनिक ठाउँमा गएर छानबिन हुँदाखेरिको हिजोको दिनदेखिबाट तानिएर आएका कुरामा उसलाई बचाउनुको लागि पार्टी पनि त लाग्दैन नि त,
अब स्थानीय चुनावमा त्यो हुँदैन भन्ने चाहिँ लाग्छ तपाईँलाई? गल्ती गरेको छ भने त्यसलाई कारवाही हुन्छ, दण्डित हुनुपर्छ।
दण्डित हुनुपर्छ हो। जोडिने कि नजोडिने स्वयं व्यक्तिको अधिकारभित्र पनि कुरा भयो। जोडिने आएका साथीहरूलाई तिमी यस कारणले जोडिन पाउँदैनौ भनेर अहिले हामीले त्यो ब्यारियर लगाएको छैनौँ, किनभने ओपन पार्टी सदस्यता वितरण गर्ने प्रक्रिया छ, जसले नि त्यो एपमा गएर सदस्य बन्न पाउनुहुन्छ। हामीले त्यसरी आरोप लगाउनु हुँदैन। आएका साथीहरू हामी कहाँ आउने बित्तिकै चोखिए भनेर त्यो भाष्य पनि बनाउनु हुँदैन, किनभने उहाँलाई पार्टीले विभिन्न चरणबद्ध रूपमा मूल्याङ्कन गर्छ।
त्यो भाष्य पनि गलत।
काहीँ उभ्याउँदाखेरि गर्छमा, उहाँको विषयमा प्रश्न उठ्दाखेरि गर्छमा
राष्ट्रिय स्वतन्त्र पार्टी त ठुलो हाँगा, ठुलो ठुलो रुखको छारी भइसक्यो।
पार्टीले त्यसलाई चाहिँ तपाईँको फिर्ता बोलाउने वा अवसर नदिने कुराहरू पनि गरेको छ। त्यस कारणले हामी कहाँ आउने बित्तिकै चोखिन्छ के हुन्छ भनेर यो व्यङ्ग्यात्मक शब्द यो वासिङ मेसिन भयो भनेर भन्नु उपयुक्त हुँदैन, किनभने हरेक व्यक्तिले सुधारको जीवनबाट सुध्रिएर केही राम्रा काम गर्छु भन्ने प्लेटफर्म चाहिँ उसले पाउनुपर्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर, हाम्रो स्वतन्त्र संवादमा आइदिनु भयो।
हस्, धन्यवाद, मलाई यो अवसर दिनुभयो त्यसका लागि अब हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।